जय श्रीमन्नारायण। शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामी आज हाम्रो औपचारिक कक्षाको डे 2 अर्थात् दोस्रो दिन हो। हामीले पहिलो दिनमा ज्योतिषको परिचय, ज्योतिष वैदिक ज्योतिष भनेको के हो, ज्योतिष पहिला ज्योतिषको परिचय, सारा कति सिस्टमका ज्योतिषहरू छन् यो दुनियाँमा है, धेरै छन्, हामीले त्यो अध्ययन गऱ्यौँ है। त्यसपछि त्यो मध्ये वैदिक भनेको के हो? वैदिक भनेको जरो हो, मूल हो है, सबैभन्दा प्राचीन हो। यो भनेको भगवान्को मुखारविन्दबाट आएको ज्ञानलाई ऋषिमुनिहरूले लिपिबद्ध गर्नुभएको। वैदिक ज्योतिषलाई पाराशरी ज्योतिष पनि भनिन्छ, किनभने पाराशर ऋषिले यसलाई लिपिबद्ध गर्नुभएको थियो। र यसको प्रमुख ग्रन्थ भनेको बृहत पाराशर होराशास्त्रम हो है। र हामीले आधारभूत कुराहरू त्यसैबाट लिन्छौँ र बाँकी कुरा भनेको देशकाल परिस्थिति अनुसार अहिलेको जमानामा के कसरी चाहिँ नि फलादेश गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अनुभव, हाम्रो एक्सपिरियन्स, हाम्रो एक्सपेरिमेन्ट अनि हाम्रो रिसर्च आदि कुराहरूको पनि हामीले अध्ययन गर्छौँ। र ज्योतिष भनेको के हो, ज्योतिषका ऋषिहरू को को हुनुहुन्थ्यो, अनि त्यसपछि यसलाई के को आधारमा चाहिँ यसको फलादेश गरिन्छ, यसको महत्त्व के छ र यो के उद्देश्यले चाहिँ यो खास पढिन्छ अथवा यो शास्त्रको उद्देश्य के हो र त्यसपछि यसको चाहिँ व्यावसायिक सम्भाव्यता के छ, यो पढेर चाहिँ के गर्न सकिन्छ त भन्नेसम्म हामीले अध्ययन गरिसकेका छौँ। अब हाम्रो चाहिँ पाठ्यक्रम अनुसार आजको हाम्रो विषयवस्तु के रहेको छ त भन्दाखेरि ग्रहहरूको अवस्था, हाम्रो सौर्यमण्डलमा ग्रहहरूको अवस्थितिहरू के हुन्छ, कस्तो ऱ्याङ्किङमा बसेको हुन्छ, तिनीहरूको चाहिँ पदक्रम के हो, त्यसपछि तिनीहरूको चाहिँ क्षेत्र के हो, तिनीहरूले के कुराको चाहिँ प्रतिनिधित्व गर्छन् भन्ने कुरा चाहिँ आज हामीले अध्ययन गर्छौँ। हाम्रो सौर्यमण्डलको परिचय, सोलर सिस्टम है। अब यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, बिचमा सूर्य है, सन लेखेको छ। यो तपाईँहरू सबैजनाले इङ्ग्लिस अरू धेरै जान्नु पर्दैन, कमसेकम ग्रहको नाम चाहिँ याद गर्नु होला है, त्यसले चाहिँ सहज हुन्छ। किनभने अहिले हामी अब 21औँ शताब्दीमा छौँ, अलिअलि केही हिन्दी शब्दहरू पनि आउँछन् बेला बेलामा, इङ्ग्लिस पनि आउँछन् होइन। खास मेजर चाहिँ 90% हामीले नेपालीमै पढ्ने हो, तर पनि अहिलेको देशकाल परिस्थिति अनुसार हामीले अलिअलि जान्नुपर्छ। किनभने अघि भोलाजीले पनि भन्नुभयो चिन्ह भने के हो भनेर भन्नुभएको थियो नि, जस्तै चिन्ह अब साइन भनेर पनि कहिले आउँछ कि है, साइन भनेर मुन साइन भनेर भने चन्द्रमा बसेको राशि हो कि त्यो अलिअलि आउँछ। अब यहाँ सन भनेर लेखेको छ जुन है, यहाँ सन लेखेको छ, यहाँ सन लेखेको छ, यो सूर्य र जुन बिचमा अवस्थित यो ग्रह सूर्य ग्रह। अब सूर्य ग्रह चाहिँ नि हाम्रो सौर्यमण्डलको सबैभन्दा बिचमा हुनुहुन्छ।
भयो भयो।
र त्यसपछि
तँलाई बना, मैले घर जाने हो।
गएर अरू सबै ग्रहहरू सूर्यको वरिपरि घुम्छन्, सूर्यको परिक्रमा गर्छन्। भने आज थाहा भइहाल्यो होइन। यो जुन रेखा यस्तरी गोलो गोलो घेरा बनाएको त्यस्तो घेरा चाहिँ हुँदैन, त्यो चाहिँ त्यहाँ हामीले सिकाउनको लागि त्यस्तो बनाएको हो होइन। तर के हुन्छ भने सूर्य चाहिँ सबैभन्दा सेन्टरमा हुन्छन् सूर्य ग्रह। त्यसपछि सूर्यको सबैभन्दा नजिकमा यहाँ मर्करी भनेर लेखेको छ नि, यो मर्करी भनेको चाहिँ बुध ग्रह हो है। सूर्यको सबैभन्दा नजिक चाहिँ के हुन्छ त मर्करी अर्थात् बुध ग्रह हुन्छ सबैभन्दा सेन्टरमा। तपाईँले आफ्नो कपीमा चित्र बनाउन सक्नुहुन्छ, बिचमा सूर्य लेखेर राख्नुहोस्। अनि त्यसपछि त्यसको नजिकै चाहिँ बुध ग्रहलाई राखिदिनु। यहाँ बुध ग्रह है, यी बुध ग्रह हुन् है। बुध ग्रह चाहिँ राजकुमार ग्रह भनेको थियो नि, राजकुमार ग्रह हुन्। अब हामीले यसको साथसाथै यिनीहरूको अवस्थिति सँगसँगै हामीले यिनीहरूको पदहरू पनि चर्चा गर्छौँ है। अब हेर्नुहोस्, बिचमा सूर्य, किनभने सबै चाहिँ के हुन्छ साथसाथको वरिपरि घुम्छ नि त, अनि त्यही भएर सूर्यलाई राजा भनेको के। अनि त्यसपछि राजकुमार के हुनुभयो त सूर्यको सबभन्दा नजिक हुनुभयो, किनभने राजकुमारले सिकाइरहनु पऱ्यो नि त।
होइन, अब बच्चा पनि हुन्, उनलाई साथमा राख्नु पऱ्यो। त्यो हुनाले सूर्यबाट सबैभन्दा नजिक चाहिँ बुध हुन्छ है। त्यो हुनाले तपाईँले कुण्डलीमा हेर्नुभयो भने, कुनै पनि व्यक्तिको कुण्डलीमा हेर्नुभयो भने सूर्य जहाँ छन् ती सँगसँगै हुन्छन् बुध एउटै घरमा है, एउटै घरमा हुन्छन्। र बढी भइदियो भने दुईवटा घरभित्रै हुन्छन् के, दुईवटा घरभन्दा टाढा यदि बुध र सूर्यलाई देख्नुभयो भने त्यसको कुण्डली मिलेको छैन भनेर भनिदियो हुन्छ, ग्यारेन्टी। त्यस्तो छ नि, किनभने बुध कहिले पनि सूर्यबाट दुई घरभन्दा पर हुँदै हुँदैन है, दोस्रो घरसम्म हुनु पऱ्यो। त्यसपछि अब बुधपछिको तेस्रोमा यहाँ देख्नु भएको छ नि भेनस हुन्छ। भेनस भनेको शुक्र ग्रह हो है, शुक्र लेख्नु होला, भेनस भनेको शुक्र। यी शुक्र ग्रह तेस्रो नम्बरमा हुन्छ। तेस्रो नम्बर भनेको यहाँ कुनै साइजको आधारमा भने होइन, यिनीहरूको अवस्थितिको आधारमा है। सूर्यमा सेन्टरमा चाहिँ सूर्य, त्यसपछि बुध, त्यसपछि शुक्र हुन्छ। र बुधभन्दा शुक्र बढी चम्किलो हुन्छ है, बढी लाइट, बढी प्रकाश हुन्छ। अब सबैभन्दा प्रकाश भएको त सूर्य हुन्, सूर्यले नै सबैलाई प्रकाशित गर्ने हो। तर सूर्यसँग नजिक भए तापनि बुधमा भन्दा शुक्रमा बढी के हुन्छ, प्रकाश हुन्छ। यो किन त्यस्तो हुन्छ त भन्दाखेरि बुध भन्दा शुक्र चाहिँ चम्किलो ग्रह हो क्या। चम्किलो भएको कारणले गर्दाखेरि त्यो प्रकाशलाई उसले धेरै लिन सक्छ क्या, त्यहाँ त्यो धेरै टल्किहाल्न सक्छ होइन। अब यसको कलरको कुरा गर्नु पर्दाखेरि सूर्यलाई हामीले रातो कलरमा भन्छौँ है, रातो कलर यो पटक पटक आउँछ किनभने महत्त्वपूर्ण छ है। सूर्य राजा हुन् र सूर्यको कलर रातो हो। सूर्य सबैभन्दा सेन्टरमा हुन्छन्, सूर्य नै आत्माको कारक हुन् र सूर्य चाहिँ नि यो सारा जगतको र ग्रहहरू सबैको आत्माको कारक हुन् है। यी सबैभन्दा सेन्टरमा रहन्छन्। त्यसपछि चाहिँ बुध रहन्छन्, बुध चाहिँ बुद्धिको कारक र हरियो रङको है। यहाँ जस्तो रङ देखाइएको छ नि, यो भए पनि वास्तवमा बुधको रङ भनेको हरियो हुन्छ है। हरियो पनि एकदम गाढा हरियो, दुबो जस्तो है, गाढा हरियो हुन्छ है। त्यही कारणले गर्दाखेरि बुध सूर्यको नजिक भए पनि त्यति चम्किलो हुँदैनन् जुन बुधभन्दा पछाडि भएको शुक्र हुन्छ। त्यही भएर शुक्र चाहिँ नि हाम्रो सौर्यमण्डलको सबैभन्दा सुन्दर ग्रह हो। त्यो हुनाले यसले सुन्दरताकै प्रतिनिधित्व गर्छ है। तेस्रो नम्बरमा सुन्दरताको, यसैले पत्नीको, कुनै पनि केटा मान्छेहरूलाई चाहिँ श्रीमतीको प्रतिनिधित्व गर्ने ग्रह हो शुक्र। सुन्दरताको, भोग विलासको, रमाइलो, फिल्म इन्डस्ट्री, नाच गान, रमाइलो सङ्गीत, सबै कुराको चाहिँ प्रतिनिधित्व गर्ने ग्रह शुक्र हो है। अब त्यसपछि शुक्र ग्रह सौर्यमण्डलको मन्त्री हो है, मन्त्री पद। र अब जसरी हामीले सूर्य, यो सूर्य ग्रहको चाहिँ देवता भन्दाखेरि देवता नै भन्दा देवता चाहिँ शिवजी, तर सूर्य भन्ने एउटा पिण्डीय अस्तित्व चाहिँ सूर्य भयो, तर सूर्य देव भन्ने चाहिँ अर्को देवता हुनुहुन्छ है। यो सूर्य देवले यो ग्रहको चाहिँ के गर्नुहुन्छ त, रुलिङ अर्थात् यसको शासन गर्नुहुन्छ कि यसको शासक भनेको चाहिँ सूर्यदेव हो। त्यो हुनाले यसलाई फरक फरक तरिकाबाट बुझ्नुपर्छ। सूर्य भन्ने एउटा ग्रह जुन पिण्डीय रूपमा छ र अर्को चाहिँ के हुन्छ, सूर्यदेव हुनुहुन्छ। यो कुरालाई बुझ्नुपर्छ। सबै ग्रहको हुन्छ। अनि बुधलाई शासन गर्ने, बुध ग्रहलाई शासन गर्ने यसको अथवा यसको किङ नै भनौँ न, यसको राजै भन्नु अथवा यसको शासक भन्नु, चाहे यसको चाहिँ स्वामित्व भन्नु, यो बुधदेवमा हुन्छ है। त्यसपछि शुक्र ग्रह आयो। शुक्र ग्रह, शुक्रको अधिपति को त शुक्राचार्य है। देवता चाहिँ लक्ष्मी है, शुक्रको देवता लक्ष्मी र शुक्र ग्रहको अधिपति भनेको शुक्राचार्य। शुक्राचार्य भनेको शुक्र प्लस आचार्य मिलेर शुक्राचार्य बनेको। यिनी दैत्य गुरु हुन्, यी भृगु ऋषिको ज्येष्ठ पुत्र हुन् र यिनी महालक्ष्मीको सहोदर दाजु हुन् शुक्राचार्य है। र यी स्त्रीको कारक हुन्, भोग विलास, रङ्गरस, रमाइलो, मोज मस्ती अनि विलासिताको कारक हुन् है। अब त्यसपछि अब यो कारकत्वको विषयमा पछि हामी फेरि डिटेलमा आउँछौँ। अहिले तपाईँलाई देखाउन खोजेको के हो त, यिनीहरूको अवस्थिति, सौर्यमण्डलको परिचय र अवस्थिति हो है। यसमा थोरै ती कुराहरू आइरहेछन्। ती कुराहरू आउँदाखेरि के हुन्छ, इन्ट्रेस्टिङ हुन्छ र तपाईँलाई पछि फेरि त्यो कुराहरू फेरि सुन्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि अलिक मेमोरी राम्रो हुन्छ, त्यो भएर है। अब त्यसपछि कुन ग्रह आउँछन् त, चौथो नम्बरमा आउँदाखेरि यहाँ पृथ्वी भए है, पृथ्वी भए।
बुझ्नुभयो नि? शुक्रपछि अवस्थितिको हिसाबले त्यहाँ पृथ्वी आउँछन् र पृथ्वीकै चाहिँ समीपमा यहाँ के हुन्छ त? चन्द्रमा हुन्छ। यहाँ चन्द्रमा हुन्छ है। चन्द्रमाले पृथ्वीलाई घुम्छन् है। चन्द्रमाले पृथ्वीलाई के गर्छन्? घुम्छन्। अब जहाँ चन्द्रमा हुन्छन्, यो ठाउँमा मानिलिउँ यहाँ चन्द्रमा छन्। अब चन्द्रमाकै उत्तरी र दक्षिणी यो कुनामा, यो दुई साइडमा राहु र केतु हुन्छ है। राहु र केतु चन्द्रमाकै उत्तरी र दक्षिणी भागमा हुन्छन् है। र पृथ्वी पछि मङ्गल ग्रह हुन्छन् है। मङ्गल ग्रह हुन्छ। अब हेर्नुहोस् है, बिचमा सूर्य भयो, सूर्यको रङ रातो हुन्छ, सूर्य राजा हुन्, शासक हुन्, पिताको कारक हुन्, सरकार हुन् है। र सूर्य नै सबैको आत्माको कारक हुन् र सबैको प्रकाशको कारक हुन्। त्यही भएर आत्मा भनेको प्रकाशमय भन्छ, एउटा लाइटिङ हो भन्छ है। अनि त्यसपछि त्यसको साथमा नजिकै के भयो? बुध। बुध भनेको बुद्धि है। आत्मापछि के छ? बुद्धि चाहियो। त्यसपछि के हुन्छ? शुक्र। शुक्र भनेको चाहिँ के? सुन्दरता, भोग विलास, प्रेम अनि श्रीमती आदिको कारक हो है। मान्छेलाई के चाहियो? पहिला आत्मा चाहियो, त्यसपछि बुद्धि चाहियो, त्यसपछि श्रीमती चाहियो है। त्यसपछि बस्नको लागि पृथ्वी, अनि त्यसपछि चन्द्रमा। चन्द्रमा भनेको मन है। चन्द्रमा भनेको मन हुन्, चन्द्रमा भनेको माता हुन् है। अनि त्यसपछि है चन्द्रमा भनेको मन भावना है, मन भावना केयरिङ चन्द्रमा। अनि सुख हुन् है, चन्द्रमा सुख पनि हुन्। सुख खास सुखको कारक शुक्र भनिन्छ, तर चन्द्रमा नै हुन्। यी दुईटाको सुखको चाहिँ नि स्टाइल फरक छ। शुक्रको सुख भनेको एकदम लग्जरियस हुन्छ, एकदम मोज मस्ती, गीत सङ्गीत, विदेश घुम घाम, एकदम फेसन, एकदम एडभान्स नायक जुन छ बजारमा फेसन आएको त्यो लगाउने होइन, मेकअप गर्ने, पार्लर जाने होइन, यी सबै कुराहरू, पर्फ्युमहरू, अत्तरहरू छर्किने, यो सबै यो सुख कसको? शुक्रको है। तर चन्द्रमाको सुख भनेको कस्तो? मनको सुख, मनको आनन्द छ। कसैले पनि एकदम आफ्नो मन भावना दिन्छ है, म तिमीलाई माया गर्छु भन्छ होइन, उसलाई चाहिँ के छ दुःख सुख होइन, बिरामी छ भने औषधि उपचार गरिदिन्छ, लाउन पाएको छैन भने लाउन दिन्छ, खान पाएको छैन भने खाना दिन्छ। उसले चाहिँ के गर्छ? बेसिक निड्सहरू पुरा गरिदिने खालको सुख जुन हुन्छ है, वस्त्र सुख, खानाको सुख होइन, मनको सुख, त्यो दिने भनेको चन्द्रमाले हो है। त्यसपछि के हुन्छ? मङ्गल। मङ्गल भनेको ऊर्जाको कारक ग्रह हुन्। ऊर्जा जुन चाहिँ शक्ति चाहिन्छ लड्नलाई, केही काम गर्नको लागि जुन चाहिन्छ, सुरक्षाको लागि चाहिँ चाहिन्छ शक्ति, त्यो चाहिँ नि मङ्गल ग्रहले दिन्छन्। मङ्गल ग्रहको नि रङ चाहिँ रातो नै हुन्छ, सूर्यको नि रातो, मङ्गलको नि रातो नै हो है। अब मङ्गल सेनापति हुन्, यी लडाकु हुन् है, यिनी ऊर्जाको कारक हुन्, तन्त्रको कारक पनि यिनी हुन्, लडाइँ झगडाको कारक पनि यिनी हुन्, सुरक्षाको कारक पनि यिनी हुन् है। र यी मङ्गल ग्रहको देवता है, मङ्गल देव भनेको यसको अधिपति भयो र यसको देवता भनेको कार्तिकेय, शिवजीको जेठो छोरा कार्तिकेय, जो देवताहरूको सेनापति हुन्, उनी चाहिँ मङ्गल ग्रहको देवता हुन् र साथसाथै हनुमानजी पनि, किनभने हनुमानजी भनेको नि एउटा ठुलो वीर हो, लडाकु हो उहाँ पनि है। त्यो हुनाले मङ्गल ग्रह भनेको त्यो ऊर्जा हो, किनभने हनुमानजीसँग जुन ऊर्जा थियो त्यो अरू कसैसँग छँदै थिएन रामायण कालमा पनि। सीतालाई चाहिँ नि रावणले हरण गरेर लिएर गइसकेपछि राम त बडा शोकमा पर्नु, अब के गर्नु कसो। जब हनुमानजी भेट्नुभयो, हनुमानजीले सबै गर्नुभयो, लङ्का जानुभयो, लङ्का दहन गर्नुभयो, सारा जे जे गर्नुपर्छ सब कुरा गर्नुभयो। उहाँ गएर विभीषणलाई भेट्नुभयो, त्यहाँ त कुटनीति पनि मिलाउनु भयो। उता लक्ष्मणजी चाहिँ नि को प्राण जाने लागेको बेलामा कहाँबाट चाहिँ नि जडीबुटी लिएर आएर बचाउनु भयो होइन। यी साराका सारा काम जति चाहिँ नि कसले गर्यो त हनुमानजीले। त्यो हुनाले मङ्गल भनेको चाहिँ के हो? ऊर्जा हो, तार्किक बुद्धि हो है। यो बुद्धि यहाँ बुद्धिको कुराहरू अहिले के छ भने बुध अहिले आयो नि, बुध बुद्धिको कारक भन्छ। बुधको बुद्धि भनेको क्यालकुलेसन गर्ने बुद्धि हो है, क्यालकुलेसन गर्ने, उसको कस्तो छ? म्याथमेटिकल है। मङ्गलको चाहिँ तार्किक बुद्धि भनेको एकदमै रणनैतिक हुन्छ। रणनैतिक तरिकाबाट चाहिँ सुरक्षाको चाहिँ क्षेत्रमा होइन के कस्तो बुद्धि चाहिन्छ है, कसैलाई पछार्नको लागि, कसैलाई जित्नको लागि के कस्तो बुद्धि चाहिन्छ त्यो मङ्गलसँग। आँट, साहस, पराक्रम, धैर्यता दिने भनेको मङ्गलले। मङ्गल प्रभावित मान्छे कस्तो हुन्छ अहिले भर्खर गरिहाल्यो भने है। जस्तै हामीसँग नै जति आउनुहुन्छ नि भक्तजनहरू, जो चाहिँ हाम्रो रेगुलर हुनुहुन्छ, नियमित रूपमा चाहिँ हामीसँग परामर्श लिइरहनेहरू, अब उहाँहरू के हुनुहुन्छ भन्दाखेरि त्यो शनि प्रभावित हुनुहुन्छ भने गुरु भेट्न मन लागेको थियो भन्नुहुन्छ, ल हुन्छ आउनुहोस् न, यसो समय मिलाएर भन्यो भने ल हुन्छ भोलि आउँछु भन्नुहुन्छ, भोलि पनि खोइ अलि चाहिँ यताउति भयो, म अलिक दिउँसो आउँछु भन्नुहुन्छ, गर्दा गर्दै बेलुकासम्म आइपुग्नु। मङ्गलवाला चाहिँ अहिले यसो गफै गफमा चाहिँ मलाई एउटा चाहिँ क्यामेरा लिन मन लागिरह भन्यो भनेदेखि अहिले भर्खर कुदेर चाहिँ गएर ल कुन क्यामेरा लिने हो, उसलाई रात बिरात केही मतलबै छैन क्या, क्विक एक्सन तुरुन्तै। अहिले कफी पिउनु पऱ्यो भने तुरुन्तै अहिले भर्खरै कफी, के त्यो एउटा मेन्टालिटी बनिरहेको थियो नि, कफी खानु पायो भने चाहिँ 15-20 मिनट आधा घन्टापछि भयो नि हुन्छ नि त होइन। तर एकदम क्विक के होइन, यसलाई हान्ने पनि हानिदियो हाल्ने हो क्या, हानेर अनि हानिदिन्छु भन्ने खालको हो कि मङ्गल भने त्यस्तो हुन्छ, एकदम क्विक एक्सन गर्ने मङ्गल प्रभावित। कुनै पनि मान्छे देख्नुभयो एकदम सर्ट टेम्पर भन्छ नि, हो ती सबै मङ्गल प्रभावित मान्छेहरू हो नि है। मङ्गलले ऊर्जा दिन्छ। त्यसपछि चाहिँ नि ग्रह आउँछन् गुरु बृहस्पति है, यो मङ्गललाई मार्स भन्छ है, यो चाहिँ तपाईँले लेखिरहनु भयो। अनि त्यसपछि जुपिटर, जुपिटर भनेको गुरु बृहस्पति है, बृहस्पति भनिन्छ, तर बृहस्पति भन्दा नि बढी चाहिँ गुरु भन्ने नामले चाहिँ प्रचलित अथवा चाहिँ फेमस अथवा चाहिँ प्रसिद्धि चाहिँ पाउनु भएको छ, किनभने उहाँ देव गुरु हो, देवताहरूको गुरु हो, सबैभन्दा शुभ ग्रह हो। त्यो कारणले गर्दाखेरि जुपिटरलाई गुरु भनिन्छ र गुरुको रङ पहेँलो, गोल्डन, सुन, सुन भनेकै गुरु है। त्यही भएर पहिला पहिला सुन्नु होला नि, जहाँ यताउति केही भयो भनेदेखि ल सुन दान गर भन्ने मान्छेले कस्तो महँगो चिज चाहिँ यसले खानालाई यो बडा कन्जुस रहेछ मान्छे अथवा यो चाहिँ बडा रहेछ खडा रहेछ भन्ने सोच्छ होला, वास्तविकता होइन। यो हाम्रो पुरा सौर्यमण्डलको सबैभन्दा शुभ ग्रह भनेको गुरु बृहस्पति। गुरु बृहस्पतिको रङ गोल्डन र जसले सुनदान गर्छ त्यो मान्छेको चाहिँ के हुन्छ त गुरु बृहस्पति चाहिँ सकारात्मक हुन्छ, राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि सुनदान गर भनेर भने हो। र कुनै पनि अरिष्ट परेको ठाउँमा सुनदान गर्नु भनेर भन्ने पहिला पुरानो प्रचलन थियो। अनि पछि गएर अहिलेको जमाना चाहिँ मान्छेहरूले त्यो सुन भन्दैन, किनभने अहिले चाहिँ मान्छेहरू धेरै चाहिँ क्यासमै चल्छ है, त्यही माथि अनलाइन सिस्टम भयो। अब गुरु बृहस्पति भनेको ज्ञानको, धर्मको, भाग्यको र सन्तानको कारक हुन्। ल कति महत्त्वपूर्ण डिपार्टमेन्ट छ गुरु बृहस्पति। धन, कस्तो धन? यहाँ त अहिले नै आइसक्यो नि त हाम्रो कुरा, के के आयो त भन्दाखेरि सुख दिने, एकदम लग्जरियस सुख दिने शुक्र, त्यसपछि गएर छिट्टै धन दिने बुध पनि हुन्थ्यो है। त्यसपछि अर्को कुना चन्द्रमा भनेर चन्द्रमाले पनि सुख दिन्छन् भन्ने है। भनेपछि अब गुरुले कस्तो धन दिन्छ भन्दाखेरि गुरुले दिने भनेको एकदम स्थायी खालको धन क्या, त्यो फिक्स प्रपर्टी, अचल सम्पत्ति। यहाँ चन्द्रमाले दिने भनेको पिट्टी क्यास हो, चालु खर्च, पकेट मनी भन्छ नि, पकेट मनी भइरहने। चन्द्रमा राम्रो भएको मान्छेसँग पकेट मनी भइरहन्छ, काम गरोस् नगरोस्, ए कसैले ला भन्छ, कसैले दिन्छ, अथवा कसैले यसो केही बोलिदिएको भने दुई चार पैसा आइहाल्छ, पकेटमा पैसा भइरहन्छ है। त्यो चन्द्रमा है, खाना पाइरहन्छ, लाउनु पनि पाइरहन्छ, पकेट मनी पनि पाइरहन्छ चन्द्रमा राम्रो भएको मान्छे है। शुक्र राम्रो हुनेले भोग विलास एकदम मस्ती छ होइन, तर जग्गा जमिन जा जेठा एकदम त्यो चाहिँ छ नि स्थायी सम्पत्ति पाउनको लागि गुरु बृहस्पति चाहिन्छ अनिवार्य है, गुरु बृहस्पति चाहिन्छ, त्यो खालको सम्पत्ति हो। त्यसपछि अर्को ज्ञान हो। ज्ञान फेरि कस्तो ज्ञान? अब यहाँ बुधलाई हामीले बुद्धिको कारक भनेको छौँ, मङ्गल पनि तार्किक सुरक्षा रणनीतिक बुद्धि होइन, शुक्र त झन् सिद्धि नै हो। अब के अरे चन्द्रमा मन, मानसिकता भन्छ नि, मानसिकता भनेको मन, त्यो चन्द्रमा हो। बुद्धि, क्यालकुलेसन, लोजिकल माइन्ड सबै बुध हो।
तर गुरुको ज्ञान के हो त भन्दाखेरि गुरुको ज्ञान भनेको अति उच्च स्तरको फिलोसोफिक लेभलको ज्ञान, अलौकिक ज्ञान, अलौकिक ज्ञान गुरुको ज्ञान भनेको। अनि भाग्य, त्यसैले भाग्य भनेको कस्तो त भन्दाखेरि कोही मान्छे दिनमा 2 घन्टा पढ्छ अनि त्यसले कलेज टप्छ। कोही मान्छे दिनमा 10 घन्टा पढ्छ तर पनि बल्ल बल्ल पास हुन्छ। कोही मान्छेले दिनमा 5 घन्टा काम गर्छ, करोडौँ कमाइसक्यो। कसैले दिनमा 12 घन्टा 18 घन्टा काम गर्छ तर पनि उसलाई जिन्दगी चलाउन ठिक छ। त्यो के कारणले फरक पर्छ? सेम क्वालिफिकेसन है, एउटाले वर्किङ our चाहिँ धेरै काम गर्दाखेरि पनि कम फाइदा, अर्कोले चाहिँ थोरै काम गर्दा पनि धेरै। यो सबै भाग्य हो है। भाग्य दिने भनेको गुरु, विवाह गराउने गुरु, स्थायी धन दिने गुरु, सन्तान दिने गुरु, महत्त्वपूर्ण दिने डिपार्टमेन्ट छन् गुरु। त धर्म, गुरु राम्रो भएको मान्छे धार्मिक हुन्छ, देवतालाई मान्छ, ब्राह्मणलाई मान्छ, भगवान्लाई मान्छ। गुरु बृहस्पति राम्रो छैन भनेदेखि त्यसले ब्राह्मणलाई पनि बेदर्दै हुन्छ, कुरा गर्दै हुन्छ। अनि त्यसपछि देवी देवतालाई पनि मान्दैन, भगवान् पनि मान्दैन, टिका चन्दन माला पनि लाउँदैन, अनि त्यसको वैवाहिक जीवन लथालिङ्गी हुन्छ। अनि त्यसपछि अझै विशेष गरेर केटी मान्छे छ, किनभने केटी मान्छेको लागि श्रीमानको कारक हुन् गुरु। जो केटीले ज्योतिषको विश्वासै मान्दैन, भगवान् मान्दैन, ब्राह्मण मान्दैन, त्यो केटीले बाहिर जे जति देखिए पनि भित्र श्रीमानबाट सम्मान र त्यो माया पाउँदै पाउँदैन, ग्यारेन्टी चान्सै छैन। बाहिर त इज्जत देखाउनलाई आफ्नो जाने खानदानी इज्जत यताउति सबै कुराहरू गर्नलाई होइन, त्यो चाहिँ अब देखाउने चलन छ है, बाहिर यसो मिले जस्तो गरेर हिँड्ने, तर भित्र चाहिँ ग्यारेन्टी दिए हुन्छ माया सम्मान पाउँदैन, सन्तानबाट पनि पाउँदैन। त्यसपछि गुरु बृहस्पति पछि यो जुन देखिराख्नु भएको छ त्यो कम्तीलो घेरा भएको बडा स्टाइलिस यी ग्रह हुन् शनि। शनि धेरै मान्छेलाई चाहिँ डर लाग्छ शनि भन्ने बित्तिकै है। शनि ग्रह हुन्। शनि ग्रह हाम्रो सौर्यमण्डलको सबैभन्दा टाढाको ग्रह। त्यसपछिको अरुण, वरुण, प्लुटो हाम्रो वैदिक ज्योतिषमा लिने यिनको खासै इम्प्याक्ट त्यो धेरै पर्दैन कि है, किनभने धेरै टाढा धेरै टाढा भएको कारणले गर्दाखेरि तिनीहरूको चाहिँ असर एकदमै न्यून हुन्छ है। त्यो हुनाले त्यसको क्यालकुलेसन वैदिक ज्योतिषमा गरिँदैन, ऋषिमुनिहरूले उहाँलाई यसमा इन्क्लुड गर्नुभएको छैन। अब त्यो हुनाले शनि सबैभन्दा टाढाको ग्रह हो। त्यो हुनाले शनि चिसोको कारक, ग्यास्ट्रिकको कारक, ग्यास, वायु तत्त्व है, र सबैभन्दा टाढा है। अनि सूर्य प्रकाशको स्रोत हो नि त, सबैभन्दा टाढा भइसकेपछि के हुन्छ त? अन्धकार, कालो है, वायु तत्त्व है। र यिनी न्यायको कारक हुन्। न्यायको कारक सबभन्दा टाढा बसेर हेर्नु पर्यो के, सबैलाई अवलोकन गर्नु पर्यो कसले के कस्तो गरिरहेको छ। शनिले हाम्रो मान्छेको मात्रै चाहिँ न्याय सम्पादन गर्ने होइन, यिनले सबैको गर्ने हुन्। त्यही भएर टाढा बस्यो, यता बस्यो भने त छेकिन सक्छ, यहाँ बसेर सबैलाई हेर्ने, यहाँ मङ्गल अनि शुक्र लगायत यी सबै ग्रहहरू, नवग्रहहरू, आफू अब के अरे 8वटा ग्रह भयो नि बाँकी, यी सबै ग्रहहरूले के कसरी चाहिँ फल दिइराखेका छन्, कतै गलत गरेका छन् कि, कसैलाई पीडित बनाएका छन् कि अनावश्यक है, कर्मको फल दिएका छन् कि छैन है। कर्मको फल दिने दाता ग्रह शनि नै हुन्, न्याय गर्ने पनि शनि नै हुन्, दुःखको कारक पनि शनि हुन्, रोगको कारक शनि हुन्। शनिको जिम्मेदारी हो त्यो, शनिको विभाग हो त्यो है, दुःखको कारक हो। त्यो शनि दुःखको कारक हो नि त। जसको शनि ग्रह बलियो छ नि त्यो मान्छेलाई जति दुःख दिए पनि त्यो मान्छे थाक्नेवाला छैन, त्यसलाई फरक पर्दैन, जति पनि दुःख सहन सक्छ। शनि कमजोर भएको मान्छेले दुःख सहन गर्नै सक्दैन, रोइहाल्छ, आत्तिहाल्छ होइन, हरेस खाइहाल्छ, त्यस्तो हुन्छ। त्यो हुनाले अब शनि भनेको चाहिँ नि न्यायाधीश अथवा दास पनि भनिन्छ, यस्तो ग्रह हुन् र यिनले न्याय गर्छन्। कुनै पनि व्यक्तिलाई न्याय दिने काम चाहिँ शनिदेवले गर्छन् र शनि ग्रह सबैभन्दा टाढा हुन्छन्, यो भौतिक दृष्टिकोणबाट सबैभन्दा टाढा हुन्छन् हाम्रो सौर्यमण्डलमा। अब त्यसपछि रह्यो राहु र केतु है। अब राहु र केतुभन्दा पहिला हामी अब चन्द्रमाको बारेमा हामीले थोरै अघि पनि चर्चा गऱ्यौँ। मनको कारक हुन्, भावनाको कारक हुन्, माताको कारक हुन् चन्द्रमा। चन्द्रमा प्रभावशाली हुन्छन् पृथ्वीको नजिक भएको हुनाले है, किनभने हामी यहाँ पृथ्वीमा छौँ र यहाँ पृथ्वीमा सबैभन्दा नजिकै बसेर होइन प्रभाव पार्ने ग्रह चन्द्रमा। अब चन्द्रमा मनको कारक थियो, हेर्नुहोस् है, चन्द्रमा जल तत्त्व पनि, मान्छेको शरीरमा 70% त जल तत्त्व हुन्छ, वाटर एलिमेन्ट हुन्छ। अनि यसरी अब मनसँग खेल्ने चन्द्रमा र पृथ्वीको सबैभन्दा नजिक बसेका चन्द्रमा सबैभन्दा के हुन्छन् त प्रभावशाली हुन्छन् मान्छेको जिन्दगीमा। त्यो हुनाले चन्द्रमा बलियो भएको मान्छेको मन बलियो हुन्छ, मन बलियो हुन्छ, त्यो हुनाले त्यो मान्छे चाहिँ मानसिक रूपमा सुखी हुन्छ। सानो झुपडी छ भने नि आनन्दसँग बस्दिन्छ, किनभने मनको शान्ति छ, उसलाई आनन्दै छ, चलिरहेको जस्तो भइरहेको छ, कस्तो आनन्द। कोही कहिले कहिले म पाहाडतिर घुम्न गयो भने त्यो पाहाडतिर पनि सामान्य तरिकाले बसिरहेको मान्छेहरू हुन्छ क्या है, उनीहरूको कमाइको स्रोत पनि खासै धेरै छैन, तर पनि ऊ आनन्दसँग बसिरहेको, कस्तो आनन्द छ हेर्नुहोस्, यहाँ त वातावरण पनि राम्रो छ है, यहाँ हल्लाखल्ला पनि छैन, केही छैन, आनन्दै छ भन्छ। अलिअलि अदुवा सदुवा खेती गरिरहेको छ, बेचिरहेको छ, त्यही गरिरहेको छ होइन, तर पनि उसलाई केही चिन्ता छैन। अब कोही मान्छे चाहिँ काठमाडौँमा बिल्डिङ छ, कति सेयर हालेको छ, छोराछोरी अमेरिकातिर पठाएको छ, तर पनि उसलाई कहाँ के गरौँ कहाँ के गरौँ तनाव छ है, मनको शान्ति नै छैन। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि चन्द्रमा कमजोर भयो भने मान्छे मानसिक रूपमा आत्तिन्छ, चन्द्रमा बलियो छन् भने त्यो मान्छे ढुक्कसँग बस्छ। चन्द्रमा मनको कारक हुन्, भावनाको कारक हुन्, माताको कारक हुन्। कसैको चन्द्रमा राम्रो छन् भनेदेखि माताबाट, उसको आमाबाट, मम्मीबाट साथ सहयोग पाउँछ, माया पाउँछ, केयरिङ पाउँछ, अनि उसको मन पनि आनन्दित हुन्छ, मन सफा हुन्छ, राम्रो हुन्छ, बलियो हुन्छ। र चन्द्रमा यदि कमजोर छन्, पीडित छन् भनेदेखि त्यो मान्छे चाहिँ मानसिक रूपमा एकदम विक्षिप्त हुन्छ, मानसिक रोगी, फ्रस्ट्रेसन, डिप्रेसन, एङ्जाइटी हुने चन्द्रमाकै कारणले। र चन्द्रमाको रङ सेतो अनि चन्द्रमाको देवता, अब चन्द्रको अधिपति चन्द्रदेव है, चन्द्रमालाई स्त्री कारक ग्रह भनिन्छ, तर यसको चाहिँ अधिपति चन्द्रदेव त पुरुष नै हो है, तर चन्द्रमा ग्रह चाहिँ फिमेल प्लानेट हो है, त्यो स्त्री कारक ग्रह हो। त्यसपछि चन्द्रमाको देवता भन्दाखेरि शिवजी। कसैको चन्द्रमा चाहिँ कमजोर छ, दूषित छ, समस्यामा छ भनेदेखि त्यो मान्छेले आराधना गर्ने शिवजी है। अब त्यसपछि राहु र केतु, राहु र केतुको चाहिँ कुनै पिण्डीय अस्तित्व छैन, यी भिजिबल ग्रह होइनन्, यी छाया ग्रह हुन् है, यिनीहरूको पिण्डीय अस्तित्व छैन, तर प्रभावशाली छन्, भयङ्कर भयङ्कर प्रभाव छ यिनीहरूको। र यिनीहरूको बारेमा शास्त्रमा हेऱ्यो भने कतै यिनीहरूको उल्लेखै पाइँदैन, कतै चाहिँ उल्लेख पाइन्छ है, मत मतान्तर छ क्या। किनभने हामीले धेरै ऋषिमुनिहरूको हामीले अस्ति चर्चा गऱ्यौँ नि, अब ऋषिमुनिहरू धेरै हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो फिलोसफी दिनुभएको छ। हामीले त्यसलाई सबै ऋषिमुनिहरूको अध्ययन गरेर अनि हामीले हाम्रो चाहिँ ज्ञानले, हाम्रो विवेकले त्यसलाई पनि हामीले एउटा चाहिँ यसरी चाहिँ काम गर्दाखेरि ठिक हुन्छ, यहाँ व्यावहारिक रूपमा यसरी गर्दाखेरि राम्रो भइरहेको छ भनेर हामीले एउटा चाहिँ आफ्नै फिलोसफी बनाउँछौँ है, सबै अध्ययन गरेर। अब राहु र केतुको बारेमा कुनै शास्त्रमा उल्लेख छ, कुनै शास्त्रमा उल्लेख छैन। र राहु र केतुको त्यस्तो हुनेको कारण के छ भने यी ग्रहहरू पनि त्यस्तै हुन्, यी मायावी ग्रह हुन्, छलिया हुन्, यिनीहरूले रूप बदल्छन्। तपाईँहरूले रामायण, महाभारत लगायतका चाहिँ ग्रन्थहरूमा अध्ययन गर्नुभएको होला। त्यो राक्षसहरूले के गरिन्छ भन्दाखेरि आफ्नो रूप बदलिन्छ कि तिनीहरूले।
त्यही भएर ऋषिमुनिहरूले पनि के लेख्ने, आज एउटा लेखिदियो भोलि यिनीहरूले रूप बदलिदिन्छन्, यिनीहरूले आफ्नो प्रकृति बदल्छन्, आफ्नो प्रवृत्ति बदलिदिन्छन्। राहु कसैको कुण्डलीमा विष्णु भगवान बन्दै हुन्छन्, कसैको कुण्डलीमा लक्ष्मी बन्दै हुन्छन्, कसैको कुण्डलीमा राक्षस बनिदिन्छन्, कसैकोमा चाहिँ एकदम भिलेन बनिदिन्छन्, कसैको कुण्डलीमा एकदम शान्ति बनिदिन्छन्, कसैकोमा आध्यात्मिक बनिदिन्छन्। यिनले चाहिँ के गर्छन् त, त्यहाँको अवस्था हेरेर चाहिँ यिनले काम गर्छन् कि कुन राशिमा बसेका छन्, कुन ग्रहसँग बसेका छन्, कुन ग्रहसँग सम्बन्ध बनाएका छन्, कसको दृष्टिमा बसेका छन्, त्यो अनुसार यिनीहरूले रोल गर्छन् है। र पनि यिनीहरूको चाहिँ कमन चाहिँ नि विशेषता के छ त भन्दाखेरि राहु भनेको अचानकताको कारक हो। अचानकता भनेको सडन, त्यो सडन नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि। तपाईँलाई फ्याट्टै लट्री पऱ्यो त्यो पनि राहु हो, फ्याट्टै एक्सिडेन्ट भयो त्यो पनि राहु हो, अचानकसित हुने एउटा कुरा। अर्को कुरा भ्रम, भ्रम भनेको नि राहु, भ्रम यो होला कि यस्तो गरेर त्यो एउटा त्यो कुनै बुद्धि होइन कि त्यो भ्रम। अनि अर्को भय, अनि अर्को महत्त्वाकांक्षा, अति ठुलो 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 यो गर्छु त्यो गर्छु त्यो गर्छु। अब त्यो महत्त्वाकांक्षा र भ्रम पनि कहिले कहिले के भइदिन्छ, क्रिएटिभ भइदिन्छ, त्यो हुन्छ नि फेरि त्यसलाई नेगेटिभ रूपमा मात्रै लिनुहुन्न। राहु कलियुगको राजा हो, त्यो हुनाले भ्रम पनि कहिले कहिले के भइदिन्छ, भ्रम त्यो उग्रता अनि त्यो महत्त्वाकांक्षालाई यदि सेप दिन सक्यो भनेदेखि राम्रो हुन्छ। जस्तो राइट ब्रदरले होइन, त्यो हुँदै नभएको कुरा होइन, त्यो फलामको टुक्राहरू जोडेर चाहिँ आकाशमा उड्छ भन्ने चाहिँ नि एउटा के थियो, एउटा त पहिला स्टार्टिङ त भ्रम नै हो, त्यसपछि महत्त्वाकांक्षा नै हो। त्यो भ्रम र महत्त्वाकांक्षालाई उनीहरूले के मूर्त रूप दियो, त्यो राहु हो बुझ्नु नि। साइन्टिस्ट जति राहु नै हो, जो छँदै छैन त्यही खोजेको छ, खोजेको छ, अरू सब भएको परेर बसेको, त्यो हुँदै नभएको कुरा खोज्दै हिँड्ने भनेको राहु है। केतु भनेको कस्तो त, केतु भनेको त भएको कुरा पनि छोडिदिइहाल्ने, सब शान्ति चाहियो, मुक्ति चाहियो, मोक्ष चाहियो, साधु सन्त सब थोक छोडिदिने, धन सम्पत्ति आफन्त साथी भाइ इष्ट मित्र सब थोक छोडिदिने, बस शान्ति चाहियो। त्याग राहु बन्धन हो, राहु त महत्त्वाकांक्षा हो। राहुलाई जति भए पनि पुग्दैन, केतुलाई जे छ त्यो भएको पनि छोडिदिन्छ। अब राहुको रङ निलो रङ हो, गाढा निलो है। अब यो रङ चाहिँ शनिको मिल्छ, शनिको रङ कालो पनि हो निलो पनि हो है। राहुको रङ पनि निलो र केतुको रङ भनेको धुवाँसे रङ, धुवाँसेको चाहिँ धुवाँ धुवाँ लागेर अनि कस्तो त्यो रङ बन्छ नि त्यो धुवाँले, हो त्यस्तो रङ, कालो जस्तै हो तर कालै चाहिँ होइन। अब जुन त्यो सौर्यमण्डल छ हाम्रो भचक्र भन्छ हामीले 360 डिग्रीको त्यो ब्रह्माण्डलाई, त्यो सौर्यमण्डललाई बराबर 12 भाग लगाइदियो भने 12 भाइलाई अंशबण्डला जस्तै लगाइदियो भनेदेखि त्यो के भयो त, त्यो 12 राशि। 12 राशि भनेको कुनै पिण्ड होइन, कुनै ग्रह होइन, यो राशि भनेको। यो भनेको के हो त, क्षेत्र मात्रै हो है, क्षेत्र मात्रै हो, जुन एरिया हो। त्यस्तो यति एरिया छ नि, यो पहिलो एरिया, यो चाहिँ नि मेष भयो है। त्यसपछि यो वृष भयो, अनि मिथुन भयो। यसरी त्यो 12 भाइलाई कित्ता काट गरे जस्तै हो है। त्यसपछि अरू हुन्छन् नक्षत्र। नक्षत्र भनेको तारा हुन्, नक्षत्रको पिण्डीय अस्तित्व छ, तर नक्षत्र भनेको चाहिँ त्यो चाहिँ नि नक्षत्र भनेको ती तारा छ नि, ती ताराहरूको चाहिँ एरिया छ नि, त्यो क्षेत्र हो, त्यसलाई के भनिन्छ त, नक्षत्र भनिन्छ है। नक्षत्र भनेका तारा नै हुन् है, तारा हुन्छन्, पिण्डीय अस्तित्व छ। र यो भनेको कस्तो नि, त्यो पुरा भचक्रलाई 27 भागमा विभाजन गरियो है। हरेक भागमा एक तारा ती नक्षत्र पर्छन्, तिनीहरूको क्षेत्रलाई चाहिँ नक्षत्र भनिन्छ र तिनीहरूलाई क्रमशः अश्विनी, भरणी, कृतिका, रोहिणी गरेर 27वटा हुन्छन् है। ल यहाँ हेर्नुहोस् है, अब यसलाई चाहिँ तपाईँले राम्रोसँग नेपालीमा लेखेर राख्नुहोस् है। अब इङ्ग्लिस सजिलो भने इङ्ग्लिसमै लेख्दा नि भयो है। अब यसमा अरू धेरै कुराहरू त तपाईँले आफ्नो बिस्तारै बिस्तारै गर्दा हुन्छ। अहिले तपाईँले तुरुन्तै बुझ्नुपर्ने कुरा हामी के हो त भन्दाखेरि यहाँ ओम लेखेको छ नि है। अनि त्यसपछि यहाँ 1 देखि 12 सम्म छ, ती राशि भयो होइन। अनि त्यसपछि यहाँ हेर्नुहोस् है अश्विनी, यहाँ अश्विनी छ नि त, अश्विनी 1, अश्विनी 1, अनि 2, कृतिका 3। यसरी तपाईँले क्रमशः क्रमशः यहाँ 27वटा नक्षत्र छ है, 27वटा नक्षत्र छ है। हाम्रो भचक्र अर्थात् यो जुन सौर्यमण्डल छ, सौर्यमण्डलमा यसरी 27वटा ती तारा छन् र ती ताराको जुन क्षेत्र छ त्यो क्षेत्रलाई नि के भनिन्छ त? नक्षत्र भनिन्छ। र नक्षत्र ती 27वटा हुन्छन्। ती नक्षत्र 27वटा नक्षत्रलाई राशिमा राख्नु पर्यो, 12 राशिभित्र इन्क्लुड हुनु पर्यो है। त्यसो तपाईँले हेर्नुहोस् है, यहाँ 1 लेखेको छ नि, यहाँ देख्नु नि 1 लेखेको छ, यो 1 भनेको मेष राशि है। अब यहाँ एरिस लेख्नु है, त्यो मेष हो, तपाईँले मेष लेखेर बनाउनु है। अनि यसको तल मार्स लेख्नु, यसलाई मङ्गल लेख्नु है, बुझ्नु नि। यो भनेको यो मेष राशिको स्वामी मङ्गल ग्रह हुन् भनिएको है। अनि त्यसपछि यहाँ तपाईँले हेर्नुहोस् है, मेष राशिको क्षेत्रमा के के पर्यो? अश्विनी नक्षत्र, यहाँ 1 नम्बरको अश्विनी नक्षत्र मेष राशिमै छन्। त्यसपछि 2 भरणी नक्षत्र पनि मेष राशिमै परे। त्यसपछि यता कृतिका नक्षत्रको पनि केही पर्यो, कृतिका नक्षत्रको पनि पर्यो। भनेपछि के हो त? यता अश्विनीको कतिवटा? 4वटा पद हुन्छ होइन। अश्विनीको 4वटा होइन, भरणीको 4वटा यहाँ दिएको छ है। यहाँ हेर्नुहोस् है, यहाँ छ नि सानो 1 2 3 4 है, यो 4वटा पद हुन्छ है। अश्विनीको चुचे चोला हुन्छ नि, हो त्यही हो, चुचे चोला है, यो 4वटा। अनि त्यसपछि भरणीको 1 2 3 4 8वटा। अनि यता गएर एउटा पऱ्यो यो कृतिकाको, गर्दाखेरि 9वटा पद मिलेर एउटा राशि बन्यो। एवं क्रमले यो सबै 27वटा नक्षत्र छन्। 27वटा नक्षत्र चाहिँ 12वटा राशिमा आउँछन् फेरि है। यो हरेक यो 27वटा नक्षत्रका यी चाहिँ चार चारवटा पाउलाई चाहिँ हामीले गुणन गऱ्यौँ भने 108 हुन्छ। 108 भनेको चाहिँ हाम्रो के हो त? यो हाम्रो दैवीय नम्बर हो कि यो चाहिँ नि दैवीय नम्बर हो। र यो नम्बर 108 हामीले चाहिँ माला लगाउँछौँ, गर्छौँ, जप गर्छौँ होइन, यही कारणले गर्दाखेरि गर्छौँ। किन भन्दाखेरि यो एउटा भचक्रको पार गर्ने काम हो है, 108 गर्ने। अब हामीले थोरै थ्योरिटिकल कुराहरू अध्ययन गर्छौँ। वैदिक ज्योतिषको अभ्यास तारा ग्रहहरूको स्थितिको आधारमा आफ्नो भविष्यवाणी गर्ने प्रणाली प्राचीन जत्तिकै अहिले पनि कालातीत छ है। प्राचीन कालमा जति महत्त्व थियो अहिले पनि त्यति नै महत्त्व छ, किनभने अहिले युरोप अमेरिका पनि गल्ली गल्लीमा एस्ट्रोलोजरहरू छ है। अब नेपाल इन्डियामा पनि प्रशस्त मात्रामा छ। मानिसहरूलाई तिनीहरूको सामान्य प्रकृति र भाग्यले समावेश गर्दछ भनेर व्याख्या गर्नुको अलावा एक वैदिक ज्योतिषीले प्राय केही उपचारात्मक उपायहरू सिफारिस गर्नेछन् है। यो चाहिँ नि यस्तो हुनेछ यस्तो हुन्छ भनेर भन्ने मात्रै नभइकन के छ त भने उपचारात्मक भनेको रेमेडिज दिने कि उपायहरू, समस्या समाधानको उपाय दिने कामहरू पनि गर्छ है। र अन्य चिजहरूमध्ये यी उपायहरू सामान्यतया कुनै विशेष ग्रहको पूजा गर्ने वरिपरि केन्द्रित हुन्छ है, प्रायः जसो होइन, प्रायः जसो पूजा गर्नेमा केन्द्रित हुन्छ। 21औँ शताब्दीका हिन्दूहरूले आफ्नो जीवनको अवस्थालाई अझ राम्रो बनाउन ग्रहहरूको पूजा गर्ने विचारलाई किन गम्भीरताका साथ लिन्छन् भन्ने कुरा बुझ्नको लागि यो ग्रहहरूलाई वैदिक र ज्योतिषीय दृष्टिकोणबाट कसरी हेरिन्छ भनेर बुझ्न आवश्यक छ। किन चाहिँ पूजा गर्छन् त, यसको अर्थ के छ भन्ने कुराहरू बुझ्न आवश्यक छ। सर्वप्रथम यो महत्त्वपूर्ण छ कि वैदिक ज्योतिषमा वास्तवमा ग्रह भनेर उल्लेख गरिएको छैन है। ज्योतिषीहरूले यसको सट्टा संस्कृत शब्द प्रयोग गर्छन् जसको शाब्दिक अर्थ के हो त, जसले समात्छ है, केही कुराहरू लिन्छ के, ग्रहहरू घुमिरहेको हुन्छ, तिनीहरूले केही कुराहरू लिन्छ। त्यो के लिन्छ त भन्दा ऊर्जा लिन्छ कि, त्यो इनर्जी लिन्छ र दिन्छ। कुनै पनि ऊर्जा लिने र दिने काम गर्छ। उनीहरूको आफ्नो आफ्नो डिपार्ट छ, कुन कुन ऊर्जा कुन ग्रहले लिने र कुन दिने है। दिने त यहीँ हो है, यहीँ चरचरा जगतलाई दिने हो। यसको कक्षामा प्रत्येक ग्रहले बलहरू जम्मा गर्छन् र बाहिर दिन्छन् है। यिनीहरू आफ्नो कक्षामा जुन घुम्छन्, घुम्दै गर्दा यिनीहरूले आफ्नो जुन डिपार्ट अथवा आफ्नो जुन क्षेत्र छ नि, जस्तो सूर्यको हामीले के भने शासन गर्ने, नेतृत्व गर्ने, त्यो इनर्जी छ नि, अरूमाथि शासन गर्ने, घमण्ड गर्ने, जिद्दी गर्ने, क्रूरता गर्ने, त्यो इनर्जी उनले लिन्छन् अनि दिन्छन् है। शुक्रले त्यसै गरी सुन्दरताको एकदम ब्युटी इनर्जी लिन्छन् अनि दिन्छन् है। यसरी सौरमण्डलको क्रम कायम राख्न आवश्यक ऊर्जाको एक विशेष तरङ्ग दैर्घ्य प्रसारण गर्दछ। जीवन र सृष्टिको जाल बुन्दै है, यो जाल हो नि त, जीवन र सृष्टिको जाल हो, यो जालमा सबैजना चाहिँ फसेको छ क्या है। बुन्दै विभिन्न ढाँचा र प्रसारणको चक्रमा ग्रहहरू ऊर्जाको साथै साथै सधैँ चम्किरहेका हुन्छन्, आफ्नो ऊर्जामा यिनीहरू चम्किरहन्छन्। हामी बाँच्ने समय चरणहरूको गुणस्तर निर्धारण गर्दछ। हामी बाँच्ने समय र चरणहरूको गुणस्तर कस्तो हुन्छ, हामी बाँच्ने समय कुन स्तरको हुन्छ, यसको स्टेपहरू, हरेक चरणहरू जस्तो बाल्य अवस्था, फेरि वयस्क अवस्था, वृद्ध अवस्था, यो सबै कुराहरूको निर्धारण गर्छ। अर्को शब्दमा ग्रहहरूले हाम्रो जीवनको प्रत्येक विशेष अध्यायको अवस्थालाई असर गर्छ। हरेक विशेष अवस्था, बाल्य अवस्था होस् अथवा विवाह गर्ने बेला, विद्यार्थी काल, अनि जागिर पेसा गर्ने बेला, बुढेसकाल, हरेक कुरामा चाहिँ असर गरेको हुन्छ। ग्रहहरूलाई ग्रहको रूपमा वर्णन गरिएको छ। ग्रहहरू कुनै कुराहरू ग्रहण गर्ने है, लिने को रूपमा चाहिँ वर्णन गरिएको छ, किनभने तिनीहरूले जीवनलाई समात्छन् र प्रभाव पार्छन् है। त्यो भएर ग्रह भनिएको। वैदिक ज्योतिषशास्त्रले 9 ग्रहहरूमा ध्यान दिन्छ, जसलाई सामूहिक रूपमा नवग्रह भनिन्छ, जसको अर्थ 9 हुन्छ। नवग्रह भनेको 9 हुन्छ। तिनीहरूमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, राहु भनेको चन्द्रमाको उत्तरी भाग र केतु भनेको चन्द्रमाको दक्षिणी भाग समावेश छ। राहु र केतु वास्तविक द्रव्यमान नभएका सूक्ष्म ग्रहहरू हुन्। द्रव्यमान भनेको भौतिक अस्तित्व नभएका ग्रहहरू हुन्। तिनीहरूले अन्तरिक्षमा दुईवटा बिन्दुहरूलाई प्रतिनिधित्व गर्छन्, जहाँ सूर्य र चन्द्रमाको परिक्रमा मार्ग हुन्छ, किनकि ग्रहणले प्रकाशलाई अवरुद्ध गर्छ र नोड्सको सम्बन्धमा हुन्छ। राहु र केतुलाई प्राय छाया ग्रहहरू भनिन्छ र सामान्यतया नकारात्मक प्रभावका सूचक हुन्। राहु र केतु भनेको चाहिँ के हुन्छ, नकारात्मक प्रभावका सूचक र अदृश्य शक्ति हुन्। वेद अनुसार प्रत्येक ग्रहले जीवनको एक विशेष पक्षलाई प्रतिनिधित्व गर्छ। हरेक एउटा ग्रहले एउटा विशेष चाहिँ पक्षलाई प्रतिनिधित्व गर्छ र प्रत्येक एक विशेष देवताको अधिकार क्षेत्र अन्तर्गत पर्छ है। कुन देवताले कुन जिम्मेदारी निर्वाह गर्नुपर्ने थियो नि, हो त्यो काम चाहिँ एउटा ग्रहले त्यसको प्रतिनिधित्व गरेर काम गरिरहेको हुन्छ। अनि त्यही अनुसार चाहिँ मान्छेमा त्यो ऊर्जा यिनीहरूले दिन्छ र प्रतिनिधित्व गर्छ। अब जसरी जेफ बेजोस अमेजन को पनि कारक व्यक्ति हुन् कि उनी त्यो कम्पनी पछिको व्यक्तित्व हुन् र एलन मस्क टेस्लाको पछाडिका व्यक्तित्व हुन्। जसरी हरेक कम्पनीको पछाडि एउटा व्यक्ति छ नि, हो त्यसै गरी हरेक देवता हुन्छ कि एउटा ग्रहको पछाडि एउटा देवता हुन्छ, त्यो देवताले जे काम गर्नुपर्ने हुन्छ त्यो चाहिँ ग्रहले गरिरहेको हुन्छ, प्रतिनिधित्व गरिरहेको हुन्छ। र कम्पनीहरू जुन निश्चित गुण र निश्चित सेवा प्रदान गर्नको लागि भिन्न भिन्न छन्, यिनीहरूका विशेषता छन्, यिनीहरूको काम गर्ने शैली, काम गर्ने त्यो प्रकृति, प्रवृत्ति, क्षेत्र सबै फरक छ नि त। हो त्यस्तै ग्रहहरूको पनि फरक फरक हुन्छ, सबैले आफ्नो आफ्नो काम आफ्नो आफ्नो तरिकाबाट गर्छन्। र जुन व्यक्तिको विभिन्न अवस्थाहरू प्रदान गर्न र मर्मत गर्नको लागि भिन्न जीवन हुन्छ। यिनीहरूले हरेक व्यक्तिलाई चाहिँ के बनाउने भन्ने विषयमा हरेक ग्रहले व्यक्तिलाई प्रभाव पार्छ। जीवन अनन्त आध्यात्मिक विकासको लागि यो वृद्धि कर्मद्वारा सक्षम छ। हिन्दू अवधारणा छ कि हरेक विचार र कार्यसँग सङ्गत प्रतिक्रिया छ। कर्मको माध्यमबाट असल कार्यहरूले चेतनालाई जीवनको अधिक निस्वार्थ विमानमा उचाल्छ, जबकि नराम्रो कार्यले चेतनालाई अधिक आत्मकेन्द्रित विमानमा घटाउँछ। यसरी एक व्यक्तिले समानुभूतिको पाठ अनुभव गर्छ र प्रेम र कृतज्ञताको जीवन जिउन चाहिँ प्रोत्साहित गरिन्छ। अब एउटा सानो उदाहरणले हामीले यो बुझाउन खोजिरहेका छौँ ग्रहले कसरी काम गर्छन् भन्ने कुरा। मानिसहरूले संसारको जन्म र मृत्युको चक्रमा जीवनको एक श्रृङ्खलामा कर्मको अनुभव गर्छ, जसमा उनीहरूले विकास गर्नको लागि उनीहरूले पार गर्नुपर्ने पाठहरूको सामना गर्छ। नवग्रहका देवताहरू हामीलाई यी पाठहरू प्रदान गर्ने जिम्मेदारीमा छौँ र त्यसैले हाम्रो आध्यात्मिक विकासलाई सहज बनाउन मद्दत गर्नको लागि अभिन्न भूमिका खेल्छ। शुक्र, एउटा शुक्रलाई हामीले उदाहरणको रूपमा लिएका छौँ। उदाहरणको लागि शुक्र ग्रह शुक्राचार्यद्वारा शासन गरिन्छ। अन्य चिजहरू सहित भनेको अरू कुराहरूको पनि शुक्र ग्रहले प्रतिनिधित्व गर्छन्। शुक्राचार्यले अरू विधामा पनि काम गर्छन्, तर एउटा अन्य चिजहरू सहित शुक्रले सामान्यतया पुरुषको कुण्डलीमा पत्नीको प्रतिनिधित्व गर्छ। तसर्थ खराब स्थानमा शुक्र ग्रहले प्राय वैवाहिक समस्याहरू वा पत्नी खोज्ने समस्याहरू पनि सङ्केत गर्न सक्छ भनेको सक्छ, मतलब गर्छ भने समस्याहरू खडा हुन्छ। शुक्र ग्रह यदि कसैको पीडित छ, दूषित छ, कमजोर छ भनेदेखि त्यसको वैवाहिक जीवनमा समस्या आउँछ केटा मान्छेको है। विवाह हुने गाह्रो, विवाह भए पनि श्रीमती असल नहुने, श्रीमतीबाट तनाव हुने, यावत खालका समस्याहरू आइलाग्छ यदि शुक्र ग्रह बलियो अवस्थामा छैन भने है। सायद विगतको जीवनमा भनेको पूर्वजन्ममा एक व्यक्तिले आफ्नी पत्नी र विवाहलाई सामान्य रूपमा लिएको थियो र परिणामस्वरूप अहिले एक साथी खोज्न गाह्रो भयो। कमजोर शुक्र ग्रह देखेर ज्योतिषीले खराब वैवाहिक कर्मलाई कम गर्न, शुक्रलाई खुसी पार्न पुरुषलाई कुनै प्रकारको पूजा गर्न सिफारिस गर्न सक्छ। पहिले भने झैँ जीवन अनन्त व्यक्तिको आध्यात्मिक विकासको लागि हो। यो चाहिँ नि अनन्त चाहिँ नि आध्यात्मिक विकासको लागि हो। यो जीवन साझेदार खोज्न भनेको लाइफ पार्टनर खोज्नको लागि समस्याहरू अनुभव गर्नु बदला लिने देवत्वको कुनै तरिका होइन है। वैवाहिक जीवनमा समस्या दिएर तैँले पूर्वजन्ममा यस्तो गरेको थिइस् भनेर दण्ड दिनु उहाँको चाहिँ त्यो बदला लिने पनि तरिका होइन। यो एक व्यक्तिलाई यस्तो साझेदारको मूल्य राम्रोसँग बुझ्न मद्दत गर्नको लागि कि उसले पार्टनर लाइफमा जीवनसाथीको महत्त्व बुझ्नको लागि चाहिँ नि यो चाहिँ नि खेल ग्रहले खेल्छ। त्यसकारण एक व्यक्तिले कठिनाइहरूलाई खोजको मार्गमा बाधाहरूको रूपमा मात्र हेर्नु हुँदैन, जीवनका बाधाहरूलाई आध्यात्मिक परिपक्वता प्राप्त गर्ने अवसरको रूपमा हेर्नुपर्दछ र ग्रहका देवताहरूलाई यी पाठहरूको आदरणीय शिक्षकको रूपमा हामीले सम्पर्क गर्नुपर्छ भनेको उनीहरूको पूजाआजा र कर्म आफूले राम्रो बनाउनुपर्छ भन्न खोजिएको। त्यसरी हामीले ग्रहहरूको बारेमा, ग्रहहरूको अवस्थिति र तिनीहरूले के के कुराको प्रतिनिधित्व गर्छन्, तिनीहरूको महत्त्व के छ, तिनीहरूले कसरी काम गर्छन् भन्ने विषयमा हामीले अध्ययन गर्यौँ। अब 27 नक्षत्र र तिनीहरूको चाहिँ असर हाम्रो जीवनमा के पर्छ त भन्ने कुराको हामी अध्ययन गर्न जाँदैछौँ। र यहाँ यो जुन फिगर छ यसमा तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यसलाई एउटा भचक्र भनेको मान्नुहोस्, यो भचक्र नै हो। र यसमा चाहिँ के छन् त 27 नक्षत्र छन्, 12 राशि पनि यसैमा है। वैदिक ज्योतिषमा 27 नक्षत्रहरू, नक्षत्रको अर्थ चन्द्र हवेली वा चन्द्रघरलाई देव अर्थात् दैवी, नर, मानव र राक्षसको 3 टाउको अन्तर्गत वर्गीकृत गरिएको छ। एउटा चन्द्रमा चक्र 27 दिन लगभग 27 दिन र लगभग 7 घन्टाको हुन्छ। हामी यसलाई 27 नक्षत्रहरूको तल्लो भागबाट गोल गर्न सक्छौँ। मतलब चन्द्रमा चाहिँ घुम्दै घुम्दै 27 नक्षत्र पार गरेपछि, 27 नक्षत्र पार गरेपछि एक महिना पुरा हुन्छ है। यदि हामीले आकाशको 360 डिग्री मापनमा सबै 12 राशिहरूलाई 27 भागमा विभाजन गऱ्यौँ भने हामीले प्रत्येक नक्षत्रको लागि 13 डिग्री 20 मिनट पाउँछौँ, जसका कारण चन्द्रमाले प्रत्येक राशिमा घुम्न 28 दिन लाग्छ र त्यहाँ 2.3 दिन रहन्छ। साथै चन्द्रमा नक्षत्रहरूको शासकको रूपमा चिनिन्छ, त्यसकारण यसले ग्रहहरू र तिनीहरूको स्थितिलाई हेरचाह गर्दछ र प्रत्येक व्यक्तिको जीवन परिवर्तनशील तरिकामा भविष्यवाणी गर्नमा चाहिँ जिम्मेदार छ। त्यो ग्रह अनि नक्षत्र, कुन नक्षत्रमा, नक्षत्र भनेको त्यो कुन ताराको क्षेत्रमा त्यो ग्रह अवस्थित छ त्यसले त्यही तरिकाको फल दिन्छ भन्ने ज्योतिषीय मान्यता हो। जस्तो चन्द्रमा गएर, चन्द्रमा हामीले अस्ति पढेको वृष राशिमा हुन्छ है। वृष राशिमा भएका नक्षत्रहरूमा चन्द्रमा अवस्थित हुँदाखेरि, जस्तो रोहिणी नक्षत्रमा चन्द्रमा हुँदाखेरि कोही व्यक्ति जन्मियो भने के भइदियो त? त्यो व्यक्तिको चन्द्रमा बलवान हुन्छ। चन्द्रमा बलवान भएपछि उसको मन बलियो हुन्छ। अनि चन्द्रमाले दिने भनेको चाहिँ के छ त? सुख, मातृ सुख, वस्त्र सुख, खानपानको सुख, मनको सुख प्राप्त गर्छ। ज्योतिषशास्त्रमा यी नक्षत्रहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। पुरातन ग्रन्थहरूमा नक्षत्र नक्ष शब्दबाट लिएको हो, जसको अर्थ नक्सा हो र तारा है। नक्षत्र भनेको चाहिँ त्यो ताराको चाहिँ के हो त? नक्सा, त्यो क्षेत्र हो है। नक्षत्र शब्दको पूर्ण अर्थ ताराहरूको नक्सा हो। अब नक्षत्रहरू पछाडिको प्रतीकात्मक कथा के छ त भन्दाखेरि दक्ष नामका राजा भनेको दक्ष प्रजापति, दक्ष प्रजापतिका 27वटा छोरीहरू पुत्रीहरू उहाँले चाहिँ चन्द्रमा अर्थात् चन्द्रदेवसँग विवाह गरिदिनुहुन्छ है। तर चन्द्रमाको रानीहरूमध्ये मतलब चन्द्रमाले अब विवाह गरिसकेपछि सबै रानी नै भइहाल्यो। अब रानीहरूमध्ये एकसँग अरूभन्दा बढी के थियो त, अरूसँग विच्छेद थियो, एकजनासँग बढी उनको चाहिँ के थियो त, प्रेम थियो। उनको नाम रोहिणी थियो। उनलाई चन्द्रमाको परमानन्द बिन्दु मानिन्थ्यो। रोहिणी नक्षत्र चाहिँ चन्द्रमाको लागि अति प्रिय र उहाँ चाहिँ रोहिणीसँगै बस्नुहुन्थ्यो। त्यसकारण चन्द्रमाका अन्य 26 पत्नीहरूले राजालाई गुनासो गरे, बालाई गएर भन्ने है, ज्वाइँले त हामीलाई वास्तै गर्दैन, खालि त्यही रोहिणीसँग मात्रै बसिरहन्छ भन्ने गुनासो गरे। राजाले बारम्बार चाहिँ अनुरोध गरे, चन्द्रदेवलाई बारम्बार अनुरोधको बावजुद चन्द्रमाले आफ्नो स्वभाव परिवर्तन नगरेपछि यसले राजालाई क्रोधित बनायो, उनलाई रिस उठ्यो र उनले चन्द्रमालाई श्राप दिए। यो आकारमा सङ्कुचित भयो, मतलब चन्द्रमा चाहिँ त्यो त आकारमा जुन चन्द्रमाको चाहिँ एउटा चाहिँ सेप हुन्छ नि, त्यो आधाभन्दा कम भएको त्यो आकारमा चाहिँ सङ्कुचित भयो, जसले चन्द्रमाको क्षीणतालाई निम्त्यायो। नतिजा देखेर अन्य देवी देवताहरूले राजालाई आफ्नो श्राप फिर्ता लिन अनुरोध गरे। किन भन्दाखेरि उनको पो ज्वाइँ हुन्, ठिक छ, उनको छोरीलाई एउटा छोरीलाई माया गरे अरूलाई गरेनन् भनेर उनलाई चाहिँ तनाव, त्यो त फ्यामिली म्याटर हो। तर यहाँ समस्या चाहिँ त ब्रह्माण्डै पऱ्यो नि त, चन्द्रमाको चाहिँ साइज त्यो खुम्चिएपछि। त्यसपछि देवदेवताहरूले अनुरोध गरेपछि चन्द्रमाले आफ्ना प्रत्येक छोरीहरूलाई भेट्ने र उनीहरूसँग समय बिताउने बाचा गरे, किनभने राजाले आफ्नो श्रापलाई पूर्ण रूपमा हटाउन सक्दैन। किनभने श्राप दिनु एउटा शक्ति हो, तर श्रापलाई फेरि फिर्ता लिनु, पूर्ण रूपमा फिर्ता लिनु पनि त्यसको लागि पनि छुट्टै शक्ति सिद्धि चाहिन्छ। त्यो उनले नसक्ने भएको हुनाले के भइदियो त भन्दाखेरि अब त्यसको समाधान उल्लेख गरे र उनले आधा महिनामा आफ्नो शक्ति पुनर्स्थापित गर्न सक्षम हुने बताए। मतलब आधा महिना चाहिँ चन्द्रमा कमजोरै हुनु, क्षीणै हुनुपर्ने, मतलब र आधा महिना लाग्यो क्या त्यो चन्द्रमाले पूर्ण रूप लिनको लागि है। त्यो चाहिँ व्यवस्था त्यहाँ बन्यो। त्यो हुनाले चन्द्रमा के गर्नु पर्यो त भने अब अश्विनी, भरणी, कृत्तिका, रोहिणी भनेर सबै बुढीहरूलाई भेट्दै हिँड्नु पर्यो है, सबैलाई पालो दिनु पर्यो है। त्यो पालो दिँदै आउँदाखेरि पूर्णिमा आउँदाखेरि बल्ल उनको पूर्ण रूप आउँछ। त्यस कारणले गर्दाखेरि हामीहरूसँग चाहिँ पूर्णिमा र अमावस्या जस्ता चाहिँ देख्नु पर्यो र चन्द्रमा प्रत्येक नक्षत्रमा समान समयसम्म रहन्छन् र आफ्नो परिक्रमा पुरा गर्छन्। नक्षत्रमा पदहरू, ज्योतिषमा प्रत्येक राशि चिन्ह है, यो राशि चिन्ह भनेको एउटै हो है। राशि चिन्हमा एक तत्त्व हुन्छ जुन त्यो राशि चिन्हले पनि सम्बन्धित हुन सक्छ। ती तत्त्वहरू अग्नि, पृथ्वी, वायु र पानी अर्थात् जल। जस्तो मेष राशि भनेको चाहिँ अग्नि तत्त्व, वृष पृथ्वी तत्त्व, अनि मिथुन वायु तत्त्व, अनि कर्कट जल तत्त्व, फेरि सिंह अग्नि तत्त्व, अनि कन्या पृथ्वी तत्त्व। यसरी क्रमशः जान्छ, क्रमशः यिनीहरू रोटेट भएको हुन्छ है। हामीलाई थाहा छ कि यहाँ 27 नक्षत्रहरू छन्। यी ताराहरू चार भागमा विभाजित छन् है। यो चार भागमा तिनीहरूको पाउहरू छ, जस्तै चुचे, चोला, अश्विनी। एउटा अश्विनी भनेको एउटा नक्षत्र हो, चुचे, चोला गरेर चारवटा चाहिँ ती पदहरू है, जसलाई पद भनिन्छ। यी पदहरूमा राशि चक्रका लक्षणहरू छन्। पहिलो राशि मेषबाट सुरु हुन्छ। त्यसो भए हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि पद सबैभन्दा एकीकृत प्रणाली हो जुन नक्षत्रहरूले राशि चिन्हहरूमा प्रवेश गर्छ। नक्षत्रहरूले राशिमा प्रवेश त्यो समायोजन हुनु पर्यो नि, त्यो समायोजन हुनको लागि पदले चाहिँ राम्रो व्यवस्थापन गरिदिएको छ कि। त्यो समायोजन भनेको पहिला त्यो एकचोटि सेना समायोजन भन्थ्यो नि, हो त्यस्तै समायोजन गरेर चाहिँ कुनै न कुनै एउटा रूपरेखामा ल्याउनु पऱ्यो नि त, हो त्यसको लागि पनि यो एउटा राम्रो प्रणाली हो। र प्रत्येक 3 नक्षत्रमा चाहिँ 12वटा पद हुन्छन् है। जीवनको लक्ष्यहरू कति हुन्छ त भन्दाखेरि जीवनको लक्ष्य भनेको 4वटा है। हाम्रो जीवनमा 4 उद्देश्य हुन्छ, धर्म, अर्थ, काम, मोक्ष है। अहिले लक्ष्य लिनुपर्छ, लक्ष्य लिने, त्यो लक्ष्य जुन अहिले लक्ष्य लिने भन्नेको छ, कसैले डाक्टर बन्ने, इन्जिनियर बन्ने अथवा कम्पनी खोल्ने, के गर्ने अथवा अमेरिका जाने, ती लक्ष्य भनेको चाहिँ झिना मसिना सूक्ष्म लक्ष्यहरू हुन्थ्यो। तर खास लक्ष्य भनेको चाहिँ के हो त? धर्म, अर्थ, काम, मोक्ष, यो चारवटा पनि हो। धर्म, अर्थ, काम, मोक्ष यी चाहिँ मानव जीवनका अल्टिमेट गोल। नक्षत्रको स्थिति हेरेर हामी व्यक्तिको जीवनको मुख्य उद्देश्य पत्ता लगाउन सक्छौँ। धर्मले तपाईँले के गर्नुहुन्छ वा गर्नुपर्दछ भनेर चित्रण गर्दछ। यो दैनिक काम र गतिविधिहरूसँग आफ्नो आत्माको पूर्तिको प्रतिनिधित्व गर्दछ। आत्माको है, यो चाहिँ शरीरको होइन, आत्माको। यसले आफ्नो आत्माको पूर्तिको प्रतिनिधित्व गर्दछ। र अर्थ अर्को छ, यसले धन र आम्दानीलाई चित्रण गर्छ। त्यसैले तपाईँले आफ्नो खाना र आश्रयको सन्दर्भमा पूर्ति महसुस गर्नुहुन्छ। काम भनेको तेस्रो हो, यसले तपाईँलाई कुनै पनि इच्छाको पछि जान चाहने कुराको प्रतिनिधित्व गर्छ। कसैले कुनै कुराको चाहिँ इच्छा हुन्छ कि कसैलाई चाहिँ कुनै जस्तो इन्जिनियर बन्नु है, इन्जिनियर बनेर पनि ठुल्ठुलो बिल्डिङहरूको चाहिँ डिजाइनिङहरू गर्ने, कसैलाई चाहिँ डाक्टर बनेर चाहिँ मान्छेहरूको उपचार गर्ने, कसैलाई चाहिँ गुरु बनेर धेरै मान्छेहरूलाई ज्ञान दिने, ध्यान सिकाउनु, योगा सिकाउनु होइन, उनीहरूलाई चाहिँ के अरे उनीहरूको चाहिँ जे चाहिँ छ नि जुन धार्मिक प्यास, आध्यात्मिक प्यास, त्यसलाई मेटाउने काम गर्ने होइन। कसैलाई शासन सत्ता चलाउनलाई चाहिँ त्यो शासन गर्ने चाहिँ त्यो पहुँचमा, त्यो पदमा पुग्ने होइन, त्यो भनेको काम हो है। अनि मोक्ष भनेको अन्तिम हो, जसले तपाईँको आत्माको मुक्तिलाई जनाउँछ, परमानन्द, एकदम आनन्द भयो है। धर्म पनि भयो, अर्थ पनि भयो, काम पनि भयो, मोक्ष पनि भयो। मोक्ष चाहिँ धर्मसँग छैन, त्यो मोक्ष चाहने मान्छेले धर्म पनि छोडिसक्यो है। त्यही भएर कति हामीले महान मान्छेहरू देख्छौँ, उनीहरू वास्तवमा उनीहरू चाहिँ त्यो धर्म गर्ने, पूजा गर्ने, मन्दिर जाने केही पनि गरे हुन्न है। ती के हुन्छ भन्दाखेरि तिनीहरूलाई कुनै लोभ नै छैन, काम, क्रोध, लोभ, मोह सब त्यागिसके, अब उनीहरू मोक्षको बाटोमा छन्। उनीहरूलाई कुनै व्रत बस्नुपर्छ भन्ने छैन, घन्टी बजाउनुपर्छ भन्ने छैन, चन्दन लाउनुपर्छ भन्ने केही पनि छैन। लाए पनि हुन्छ, नलाए पनि हुन्छ, खाए पनि हुन्छ, नखाए पनि हुन्छ होइन, काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ, धन कमाए पनि हुन्छ, नकमाए पनि हुन्छ, किनभने उनी सब थोक त्यागेर अब उनीहरू मोक्षको बाटोमा छन्। त्यो भनेको अन्तिम हो। जीवनको प्रत्येक उद्देश्य ज्योतिषमा एक तत्त्वले प्रतिनिधित्व गर्छ। धर्मले अग्निसँग, अर्थले पृथ्वी र काम र मोक्ष चाहिँ जलसँग, जल तत्त्वसँग गहिरो सम्बन्ध देखाउँछ। अब निष्कर्षमा हामीले हाम्रो ब्रह्माण्डमा ब्रह्माण्ड असीमित छ, यति मात्रै होइन, हाम्रो भाग्यहरू प्रत्येक नक्षत्रसँग जोडिएको छ, किनकि तिनीहरूले पृथ्वीमा जन्मेका प्रत्येक व्यक्तिको विशेषताहरू बनाउँछन्। त्यो प्रत्येक व्यक्तिको व्यक्तिगत विशेषताहरू बनाउँछन्। वैदिक ज्योतिषको परिप्रेक्ष्यमा मानव यो ब्रह्माण्डको प्रतिबिम्ब हो, यो सारा ब्रह्माण्डको प्रतिबिम्ब हो। त्यो ग्रहहरू, नक्षत्रहरू सबै मानिसभित्र नै हुन्छ, के प्रतिबिम्ब हो, जसलाई वैदिक ज्योतिषमा पुरुष भनिन्छ। पुरुष एक ब्रह्माण्डीय प्राणी थिए जसको बलिदानले सम्पूर्ण जीवनको सृष्टि गर्यो र समग्रमा हामी सबैले हामीलाई दैनिक प्रभाव पार्ने ऊर्जाहरूको प्रवाह प्राप्त गर्छौँ र हामीले ती ऊर्जाहरूलाई कसरी प्रतिक्रिया दिन्छौँ, वेदहरूको सहयोगले हामीलाई हाम्रो आध्यात्मिक यात्रामा मद्दत गर्दछ। यसरी हामीले ग्रहहरू अनि नक्षत्रहरूको अवस्थितिको बारेमा हामीले अध्ययन गऱ्यौँ र यिनीहरूले पार्ने प्रभावको बारेमा हामीले अध्ययन गरौँ आजको कक्षामा। अझै हामीलाई जुन यो एउटा प्रतिबिम्ब हो, मानिस भनेको सारा ब्रह्माण्डकै प्रतिबिम्ब हो भनेर हामीले अध्ययन गरिरहेको छौँ। अब यसलाई अझै थप पुष्टि गर्नको लागि चाहिँ के हुन्छ भने कालपुरुषस्य अङ्ग विभाजन भन्ने हुन्छ है। कालपुरुषस्य अङ्ग विभाजन। अब तपाईँलाई मैले कालपुरुषस्य अङ्ग विभाजनको बारेमा हाम्रो खास कक्षा त अर्कोमा पर्छ, तर अलिकति मैले यहाँ तपाईँलाई प्रयास गर्छु कालपुरुष देखाउनको लागि। कालपुरुषस्य अङ्ग विभाजन देखिसकेपछि तपाईँलाई त्यो कुरा क्लियर हुन्छ कि यो ब्रह्माण्डको पनि प्रतिबिम्ब मानिस हो भन्ने कुरा, मान्छेभित्र के के हुन्छ भन्ने कुरा चाहिँ कालपुरुषस्य अङ्ग विभाजनले प्रश्न गराउँछ है। तपाईँले स्क्रिनमा जुन देखिराख्नु भएको छ कालपुरुष भनेर है, कालपुरुषको यहाँ जे जे चाहिँ बताइएको छ नि मान्छेमा पनि त्यही नै हो है, केही पनि फरक छैन। त्यो हुन्छ नि, फरक केही पनि छैन। उहाँ विष्णु भगवान्लाई हामीले कालपुरुष भनेको छौँ, तर के हुन्छ भने मान्छे जो छ नि मान्छेको चाहिँ पनि यही नै हो ठ्याक्कै, केही पनि फरक छैन है, केही पनि फरक छैन। किनभने भगवान्ले बनाएको मान्छे पनि त्यस्तै हो, किनभने बनाएकै उहाँले है। ल भनेपछि त्यहाँ मेष राशि, मेष राशि भनेको शिर हो है, ध्यान दिएर हेर्नुहोस् है, मेष राशि भनेको शिर हो, मान्छेको पनि त्यही नै हो। मान्छेको पनि शिर भनेको मेष राशि हो। अनि वृष राशि, वृष राशि भनेको फेस, अनि यो मुख हो है। त्यसपछि मिथुन राशि भनेको चाहिँ आर्म्स, हातहरू हुन्। कर्कट राशि हृदय हो, सिंह राशि पेट हो, कन्या राशि हिप, अनि त्यसपछि तुला राशि यो टाङ अनि लिङ्ग, त्यसपछि वृश्चिक राशि भनेको गुप्ताङ्ग है, जुन चाहिँ एनएसहरू मलद्वारहरूको क्षेत्र हो। धनु राशि थाई हो, मकर राशि घुँडा, अनि कुम्भ राशि भनेको पिँडौला, अनि मीन राशि भनेको पैतालो है, मीन राशि भनेको पैतालो। अब हेर्नुहोस् है, अब यो राशि पनि त्यो भयो, अनि भाव हेर्नुहोस्, भाव यहाँ एक भनेको छ नि, एक एक प्रथम भाव पहिलो घर भनेको टाउको हो, दोस्रो भाव भनेको त फेस हो, तेस्रो भनेको हात हो, चौथो भाव भनेको चाहिँ नि छाती हो, पञ्चम भाव भनेको पेट हो, छैटौँ भाव भनेको चाहिँ नि हिप हो, अनि त्यसपछि सातौँ भाव भनेको चाहिँ नि के हो त लिङ्ग क्षेत्र। हामीले सातौँ भावबाट विवाह हुन्छ भनेको छ नि, हो त्यो चाहिँ नि लिङ्ग क्षेत्र हो। अनि अष्टम ज्ञान गुप्त धन छ नि, हो त्यो भनेको के हो त गुप्ताङ्ग क्षेत्र हो। अनि त्यसपछि धनु राशि थाई हो, अनि मकर राशि, मकर राशि भनेको चाहिँ नि घुँडा हो, अनि कुम्भ राशि भनेको पिँडौला र मीन राशि भनेको के अरे भावगत रूपमा है। अष्टम भावसम्म हामी गएका थियौँ। अष्टम भाव भनेको चाहिँ गुप्ताङ्ग भयो, नौ भाव भनेको चाहिँ नि थाई, दसौँ भाव भनेको चाहिँ नि घुँडा, एघारौँ भाव भनेको पिँडौला र बाह्रौँ भाव भनेको पैताला।
घुँडा।
यसरी यो हाम्रो चाहिँ नि शरीर, हाम्रो शरीरमै राशि पनि हुन्छ, अनि त्यसपछि त्यो कुण्डलीको भावहरू पनि सबै राशिगत रूपमा, अनि त्यसपछि त्यो भावहरू पनि हाम्रो शरीरभित्रै रहेको हुन्छ र त्यो भावले हाम्रो शरीरको चाहिँ त्यो अङ्गलाई, त्यो चाहिँ बडी पार्टलाई प्रतिनिधित्व गर्दछ। अब त्यसपछि नक्षत्रहरू हेर्नुहोस् है, नक्षत्रहरूमा हेर्दाखेरि पनि जति नक्षत्रहरू छन् नि, यी नक्षत्रहरू र भाव यो दुइटै यहाँ दिएको छ। हेर्नुहोस् है, अब अश्विनी नक्षत्र शिरको माथिल्लो भाग, अनि रोहिणी नक्षत्र, रोहिणी नक्षत्र भनेको फेसमा, भरणी नक्षत्र गाला, मृगशिरा नक्षत्र चिउँडो, अनि कृतिका नक्षत्र यहाँ यसो फ्याँकोस्निर होइन। अनि भावगत रूपमा शिर प्रथम भाव, अनि घाँटी द्वितीय भाव, अनि हात तृतीय भाव, हृदय चतुर्थ भाव, पेट पञ्चम भाव एवं क्रमले छ। यसरी सबै नक्षत्र पनि मान्छेको शरीरभित्र छन्, अनि कुण्डलीका 12वटै भाव पनि मान्छेको शरीरभित्र छन्, 27वटा नक्षत्र नै हाम्रो शरीरभित्रै छन्, 27 के अरे 9वटा ग्रहहरू पनि हाम्रो शरीरभित्र नै छन्। त्यो हुनाले यो सारा ब्रह्माण्ड जुन यो युनिभर्सको चाहिँ जुन अस्तित्व छ त्यसको एउटा प्रतिनिधि पात्र हो कि अहम ब्रह्मस्मि भनेको त्यो चाहिँ म नै ब्रह्म हुँ भनेर चाहिँ त्यो वेदमा भनेको, अनि सोहम भनेको अनि यो चाहिँ मानिस यो ब्रह्माण्डको चाहिँ नि प्रतिबिम्ब हो भनेको कुरा एउटै है। त्यही भएर कोही मान्छेहरूले ग्रहले चाहिँ कसरी ग्रह उहाँ माथि छ कसरी चाहिँ मान्छेलाई असर गर्छ, होइन, माथि होइन क्या, माथि भएको ग्रहको तत्त्व त्यही मान्छेभित्रै हुन्छ है, मान्छेको शरीरभित्रै हुन्छ है। यसरी हामीले आज चाहिँ नि यो हाम्रो सौर्यमण्डलमा ग्रहहरूको अवस्थिति र यिनीहरूको महत्त्व, यिनीहरूको भूमिकाको विषयमा आजको हाम्रो टपिकको कक्षा यही नै सम्पन्न हुन्छ।